साथीहरू, यति बेला भने चन्द्रेको सबै परिवार मिलेर तुलसालाई खोजी गरिरहेका छन्, तर अहिलेसम्म पनि तुलसा भने सम्पर्कमा भने आएकी छैनन्, तर छिटै नै तुलसा भेटिन्छन् भन्न सकिन्छ। त्यस्तै उता आरतीले पनि घरमा नौटङ्की देखाउन थालिसकेकी छिन् भने उता चन्द्रेले पनि यति बेला मुनाको भने खुब स्याहार भने गरिरहेका छन्। अब के के हुन्छ होला त त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँहरूलाई पनि सकस सिरियल एकदमै धेरै मनपर्छ र चन्द्रे र मुना सधैँ खुसीका साथ बसेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला तुलसा हराएको पनि धेरै लामो समय भने बितिसकेको छ र यति बेला बल्ल तल्ल जसो तसो गरेर शिवले भने सबै कुरा आफ्नो परिवारसँग भने राखेका छन् र परिवारले पनि यति बेला त्यो कुरालाई सकारात्मक रूपमा लिएर शिवले नै गल्ती गरेको कारणले गर्दाखेरि शिवले नै तुलसाको कुरा नसुनिकन उल्टै तुलसामाथि हात उठाएर भने एकदमै ठुलो गल्ती गरेको भन्ने खुलासा गरेका छन्। त्यस्तै यति बेला चन्द्रेको सबै परिवारले अब तुलसालाई खोज्नुपर्छ, उनी फेरि यही घरमा फर्केर आउँछिन्, मलाई पक्का थाहा छ भनेर यति बेला चन्द्रेको आमाले पनि भनिरहेकी छिन् र चन्द्रेको परिवार सबैले सम्पर्क गर्न खोज्दाखेरि पनि यति बेला तुलसाको फोन भने स्विच अफ आइरहेको छ। शिवकै कारणले गर्दाखेरि यति बेला तुलसाले फोन पनि अफ गरेकी हुन्, तर चन्द्रेको सबै परिवार मिलेर खोज्ने हो भने तुलसा पक्कै पनि भेटिन्छन्। साथीहरू, तपाईँहरू पनि तुलसा जति सक्दो चाँडो भेटिनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा तुलसा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यता आरतीले पनि फेरि नौटङ्की देखाउन थालिसकेकी छिन्, घरमा झगडा गर्न थालिसकेकी छिन्। त्यस्तै हुँदा हुँदा बेलुकाको खाना खाने समयमा टाउको दुख्यो भनेर कोठामा गएर उनले माथि मोटर बाटोको दोकानबाट भने मासु चिउरा ल्याएकी रहेछन् र त्यही आफ्नो कोठामा बसेर खाइरहेकी थिइन् र मुकेश गए पछाडि मुकेशलाई पनि दिएकी थिइन् र मुकेशले पनि आरतीको त्यो व्यवहारलाई भने सकारात्मक रूपमा स्वीकारेका छन्। तर मुकेशले भने यो एकदमै ठुलो गल्ती भने गरेका हुन्। मलाई त लाग्थ्यो मुकेश अब सुध्रिन्छन् होला, आरतीको कुरालाई आरतीलाई सपोर्ट गर्दैनन् होला भनेको, तर आफ्नै श्रीमती भएको नाताले पनि होला मुकेशले भने आफ्नै श्रीमतीलाई भने जस्तो जे गर्दाखेरि पनि साथ भने दिइरहेका छन्। तर यो भने मुकेशले एकदमै ठुलो गल्ती भने गरेका हुन् र मुकेश र आरती त्यो सगोल परिवारमा बस्न सक्दैनन् भने चन्द्रले बनाएको जुन दिलको घर थियो त्यो घरमा गएर बस्न पनि उनीहरू सक्छन्, तर उनीहरूले त्यो कुरा भने चाहिरहेका छैनन् र त्यही घरमा बसेर झगडा भने गरिरहेका छन्। यो भने दुवैजनाको एकदमै ठुलो गल्ती भने हो। यदि तपाईँलाई पनि गल्ती लाग्छ भने कृपया कमेन्ट सेक्सनमा आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। त्यस्तै साथीहरू, यता चन्द्रेले पनि यति बेला मुनाको भने खुब ख्याल गरिरहेका छन्। मुना दुई जिउकी छ भन्ने कुरा यति बेला गाउँभरि सबैजनाले पनि चाल पाइसकेका छन् र चन्द्रेले पनि विशेष हेरचाह भने यति बेला मुनालाई गरिरहेका छन्। साथीहरू, चन्द्रे र मुना सधैँ खुसी भएको तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।